जो शोणितपुरका राजा थिए, बलिका पुत्र बाणासुर। शोणितपुर भनेको कहाँ हो?
मैले देखेको गधाले सुर्ती
तेजपुरलाई शोणितपुर भनिन्छ, अखम आसाम।
सुर्ती नकाटे भनेको गधा हो।
तेजपुरलाई नै शोणितपुर भनिन्छ। त्यहाँनिर बाणासुरको अहिले पनि जानुभयो भने महल छ। यी बाणासुरकी छोरीको नाम थियो उषा। अनि एक दिन उषाले एउटा बडा सुन्दर पुरुषलाई देखिछन् सपनामा, अनि उसैको मात्र चिन्तन गर्न थालिन्, त्यही पुरुषकै मात्र। खानामा पनि मन छैन, खेल्नमा पनि मन छैन, बोल्नमा पनि मन छैन, धुमधुम्ती भइन्, डिप्रेसनमा गए जस्तो नि एक कोरिएका छन् बिचरा, केहीमा मन लागेको छैन उनको, उसैको मात्र चिन्तन गर्छ। यो देखेपछि एकजना कुम्भाण्ड नाम गरेका मन्त्री थिए बाणासुरका, ती मन्त्रीकी छोरीको नाम थियो चित्रलेखा। चित्रलेखाले सोधिछन् कि हे उषा, तिमीलाई के भयो, किन आजकल त तिमी बोल्दा पनि बोल्दिनौ, धुमधुम्ती बकी छौ, कारण के हो भन भन्दाखेरि चित्रलेखाले यसो भन्ने बित्तिकै उषा केही पनि बोलिन्, केही भएको छैन मलाई, के हुनु छ र, ठिकै त छ, राम्रै छ भनेर भन्छ। राम्रो थियो भने यो गति हुन्थ्यो तिम्रो, धुमधुम्ती बकी छौ, एकोरिएकी छौ, कारण के हो लु भन, लु मलाई बताऊ। निकै बेरसम्म खेरी खेरी सोधेपछि बल्ल बल्ल उषाले के भनिन् भने, देवी, एउटा पुरुषलाई मैले सपनामा देखिरहेछु कि साह्रै मन पराइरहेछु, आखिर एक दिन न एक दिन त मलाई मेरा मातापिताले बिदा गर्ने नै हो, विवाह गर्छु भने उसैका साथमा गर्छु नत्र मर्छु भनिछन् बा। चित्रलेखाले भनिन्, ए मूर्खानन्द, सपनाको पनि काहीँ साँचो हुन्छ? सपनाको मान्छे कहिले पनि साँचो हुँदैन, छोड्दे, याद नगर। होइन होइन, मलाई त त्यही पुरुषसँग मात्रै विवाह गर्छु भनिछन्, ल भइगयो तेरा लागि यति काम गर्छु भनेर चित्र बनाउन थालिन् चित्रलेखाले।
हाम्रा पुरेत पनि चतुर चाहिँ रहेन रहेछन् है। तिस राजा
चटक्क चालले चित्र बनाउँदै बनाउँदै गइन्, राम्रा राम्रा किसिमका मान्छेहरूका, यस्तो थियो थिएन, यक्षहरूको बनाइन् यस्तो थिएन, गन्धर्वहरूको बनाइन् यस्तो थिएन, देवताहरू सबैको बनाइसक्दा पनि थिएन।
त अस्ति कृष्ण जन्मेको बेला है, कृष्ण जन्मियो नि कथामा, त छोरो रतै रहेछ, बाबुलाई ल्याऊ है कृष्ण बनाएर एउटा ढाकेर यसो घुमाइदेऊ भनेको भने त 2000 जति त हुन्थ्यो नि त।
अन्तिममा गएर पृथ्वी तलमा सबैभन्दा राम्रा मान्छे कहाँ छन् त भन्दा द्वारकामा छन्। द्वारकाका मान्छेको चित्र बनाउनु पर्यो भनेर सबैभन्दा पहिले वसुदेवको चित्र बनाइछन्।
चतुर रहेन रहेछ।
यसो हेरी अलिअलि अनुसार मिलेछ, अलिअलि मिल्दो मिल्दो आयो है हजुर। त्यस पछाडि वासुदेव कृष्णको चित्र निकै मिलो भनिछन्।